Hello friends, welcome back to our channel. So आज चाहिँ हाम्रो भ्लग चाहिँ एकदम स्पेसल भ्लग हो। किन भन्दाखेरि चाहिँ नाङ्साल भनिदियो त किन हो?
हामी अब माथिल्लो बारीमा गएर 100 भन्दा बेसी रुख रोप्नु आँटेको छौँ।
भाइ जाने हो? यो रेडी?
भर्खर ब्रस गर्दैछ भाइले चाहिँ।
भर्खर ब्रस गर्दैछ कसै त। ए कहाँ भयो त अन्त? छिटो छिटो लु ल ल ल, let's go, let's go fast है।
9:30 भइसक्यो।
I'm already suited booted है। तिमीहरू चाहिँ खै?
म त यत्तिकै हो त।
ल छिटो आज जाने हो तिमी पक्का रोप्नु? जङ्गलमा सक्छ कि रोप्नु? साप आयो भने
साप आयो भने मेरो सेफ्टी बुट छ त, गमबुट।
गम्बुट लगाएर जाने।
मेरो ऱ्याबिटवाला बुट थियो कि मैले ऱ्याबिटै निकालेर।
ओके
यहाँ हेर्नुहोस्, गम्बुट गोल्डन।
ल, फर्स्ट चाहिँ अब माम खाइहाल्नु पऱ्यो नि त होइन? को को जाने? असु पनि जाने हो? ममा जाने हो?
अब
ममाले चाहिँ यहाँ छिटो छिटो माम पकाइदिनु हुँदैछ हामी सबैको लागि। अब चाहिँ हामी छिटो छिटो माम खाएर कहाँ जाने? प्लान्टेसन गर्नु जाने होइन?
आगो आगो रागे रागो।
यो चाहिँ एकदम घरको स्पेसल के हो याद छ तपाईँहरूलाई? मोही। यस्तो खानुपर्छ, यस्तो बस्तीमा आएर चाहिँ हो, अर्ग्यानिक मोही माम। ए मामी के What?
वाउ।
Okay friends, मामहरू खाइसक्यो। अब चाहिँ यो चाहिँ म लगेर कहाँ जाँदैछु भने तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यो चाहिँ अब खाना दिनु गएको म हो। केलाई भन्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ मैले कुखुरा पनि पालेको छु। सानो सानो चल्ला छ कि, उनीहरूलाई खाना दिनुपर्छ अब। ए हेर्नुहोस् त यहाँ, आमा कति बेसी छ, सबै सुतिरहेको रहेछ। कति त कति खेलिरहेको छ। यहाँ हेर्नु न, यता छ, यता पनि छ। टोटल 40 छ, 40।
फ्रेन्ड्स, तपाईँहरू त जोक सुनौ, मोटु पत्लु की जोरी, कभी न धुन पाए तिजोरी। अब चाहिँ हामी जानु आँटेको त।
Okay, suited booted, we are ready होइन? अब सुटेड पनि भयो, बुटेड पनि भयो यहाँ हो।
ए हेर्नु हुने, हेर्नु हुने मेरो फ्रेन्ड्स, मेरो गोल्डन बुट, मेरो गोल्डन बुट,
तिम्रो बुट देखाइदेऊ। यस, अब हामी सुटेड बुटेड। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मैले अस्ति भ्लग गर्दाखेरि सजिलो हुँदो रहेछ क्या पिओभी सर्टको लागि। आज चाहिँ पुरै युज हुन्छ, किनभने प्लान्टेसन गर्दा दुइटा हात खाली चाहियो नि त होइन। अनि यहाँ चाहिँ फोन टक्कै राखेपछि चाहिँ तपाईँको सुटिङ पनि हुन्छ। र यो चिज चाहिँ तपाईँहरूलाई पनि यस्तो चाहिँ स्ट्र्याप लगाएर मजाले सजिलो क्या बडीमा। अनि यो चाहिँ तपाईँहरूलाई पनि चाहियो भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, मगाउन सक्नुहुन्छ है। बेसी परेन, 500 रुपियाँमा मगाएको, सस्तै छ। ल अब यस्तो चाहिँ सुट बुट हो है। हेर्नुहोस् है आजको मेरो गेटअप चाहिँ। सो let's go, अरू त गइसक्नु भयो। ल let's go.
My Sonic boot. Friends, यो चाहिँ स्पिडर, यो स्पिड बढाउने बुट हो मेरो।
लु हिँड हिँड हिँड, छिटो छिटो छिटो।
हेर्नु, म एकै मिनटमा कहाँ पुगेँ।
यो छुरी बोक्ने मान्छे चाहिँ को हो? छुरी चाहिँ दामी छ है। सो हामी चाहिँ आधी बाटो पुगिसक्यो। बाटो चाहिँ यस्तै छ, बर्खाको बेलामा झन् बेसी जङ्गल भएछ। यहाँ अगाडि चाहिँ मेरो बाबा पनि हुनुहुन्छ है। यस्तो जङ्गलको बाटो त उसलाई त के होइन, छिटो न लु। आमाम खतरा, ऊ डाँडा डाँडा चढेर आमा लु। 1 2 3 को स्पिड, फ्ल्यासको स्पिडमा जान्छ अब। जङ्गलबाट होइन बाटोबाट जाउँ न फ्ल्यासको स्पिडमा ल। आमामा ऊ आमा एकैछिनमा माथि पुगेँ।
खतरा। त्यहाँ पुगेर ए भनिदेऊ न अन्त, भन न यहाँ डाँडामाथि पुगेँ म भन न। This is the tea garden.
त्यहाँ बाँसको बिउ उखालेर ल्याउनु पर्छ।
यो पछाडि देख्नु भएको चाहिँ हाम्रो गाउँको चिया बगान है। कस्तो छ, दामी छैन? घुम्नु आउँदा हुन्छ साथीहरू। र यो बाटोमा चाहिँ के छ भने अहिले चाहिँ हामी हिँडेर आएको बाटो देखाउँदै थियो होइन। अब यहाँ चाहिँ के छ भने हाम्रो रोड पनि आउँदैछ, बनिँदैछ हो। रोड भएको जग्गा चाहिँ आइपुग्नै आँट्यो हामीहरू। यहाँ चाहिँ रोड छ। सो फ्युचरमा रोड बनिसकेपछि चाहिँ एकदमै आसान। अब एक वर्ष बादमा त गाडी कुदिहाल्छ हो। गाडी आएपछि चाहिँ यो बाटोबाट यहाँनिरसम्म आउनु सक्छ। अस्ति हामी आएको थियो नि, तपाईँहरूलाई देखाएको पनि थियो होइन। अहिले चाहिँ बर्खामा चाहिँ अलिक गाडी कुद्दैन।
हामी चाहिँ बाजेको खोरमा पुग्यो।
बाजेको खोर होइन, घर हो, कान्छा बाजेको घर।
ए बाजेको घरमा,
फोहोर त्यो पनि।
बाजेको घरमा पुग्यो। त अगाडि अगाडि के के हुन्छ देखाउँछ है हौ। एकछिन यहाँ बस्छु, रेस्ट गर्छु।
मै लड्यो भने चाहिँ अहिले लु तिमी बोल न अन्त।
बोल्दै फ्रेन्ड, म चाहिँ यहाँ जङ्गलमा हिँड्दैछु।
यो मै कति खाने अलिकति पारेको।
होइन
ए
मै रहेछ, मै खान्छ मै।
अब
अब कहाँ गएको बाटो यता हो,
यही त
बाटो यो।
म बिर्सेछु नि त बाटो।
अलिक सेन्स लगा न, भुइँमा कता चिल्लो छ त्यता हो मान्छे हिँड्ने भनेर। होइन
वो मेरो सेजुले त खेलिरहेको छ मलाई।
के गरेको सेजुले त्यस्तो?
सुसु गरेर तिनीहरूलाई त्यस्तै भएको। टु
लु पुग्न आँट्यो त, उहीँ हो त भने।
कहिले पुग्ने हो?
अँ बिर्सेको बाटो केटाले त।
के आजा।
लु नानी कता तिमी
ऊ अगाडि बढिहाल्यो त्यो डल्ले हो।
ओ देख्नुभयो, मेरो डगी चाहिँ मभन्दा एक्सपर्ट छ।
छिटो हिँड न, ल हिँड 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 फटाफट।
यहाँ चाहिँ मैले अस्ति नै फ्याँकेको थिएँ एउटा यो
हो अस्ति फ्याँकेको अहिलेसम्म हुन्छ।
हो।
छिटो। क्या हो गया? ओ आँखामा के पस्यो?
के हुँदैन, आँखा चिन्छु नमार माटो माथि बिल्ली जा
खोइ देखाउ त।
नमार साथीभाइ।
हुइ हुइ आइपुग्यो त अन्त।
कहाँ छैन छ घरमा?
आमा आमा झन्डै लड्यो, झन्डै पछाडि गयो।
सोफिया छैन? ए
मकै दामी भएछ त है।
नाइ भयो, अलिक किरा लागेको छ, दबाई हान्नु छ।
त्यो पत्ता डोरो डोरो परेको होला टिका लागेको।
ऊ खोर्सानी त्यत्रो भयो हो, केही बिमारै छैन यहाँ। कसलाई त्यो बच्चै सानो ठुलो थियो कि हिजो टुप्पा काट्दै।
कोही ठुल्ठुलो छ कोही सानो सानो त फेरि।
र आजको हाम्रो रुख रोप्ने प्लान चाहिँ यो मेरो औँलाले देख्नु हुँदैछ नि सिधा रुख, त्यो रुखदेखि यस्तो यो डाँडै डाँडा डाँडै डाँडा डिल्ले डिल डिल्ले डिल रोप्दै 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 ल्याएर यो पर पुगाएर अनि यहाँदेखि यो भित्तै भित्ता भित्तै भित्ता ल्याएर चाहिँ यो पर यो घर छ होइन, घरको पछाडिपट्टिमा चाहिँ छ जग्गा, यो पर
तिमीहरू माथि धर्मशालामा बस्नु,
डाँडासम्म यहाँ पर यो भित्तै भित्ताबाट चाहिँ यो भित्तै भित्ताबाट चाहिँ ऊ पर डाँडासम्म चाहिँ रोप्ने प्लान।
बडाहरूले यहाँ।
सानो नानी पिङ खेल्दै रहेछ छ्या।
पिङ खेल्नु होइन, यो टेस्टिङ मात्रै गरेको, कति खाँदो रहेछ।
यहाँ चाहिँ खोर्सानी पनि मल्चिङमा यस्तो छ। यो चाहिँ डल्ले खोर्सानी है हो। अनि यहाँ चाहिँ सुँगुर पनि पालेको छ, दुईवटा सुँगुर छ। अब यस्तो हो, दुईवटा रहेछ, एउटा राते एउटा पाङ्ग्रे। यो चाहिँ गाईको ग्वाली। यता यता नआऊ, उता जाऊ, नानुङ नआऊ तिमी, ए हिलै हिलो रहेछ। यो चाहिँ गाई, यहाँ चाहिँ दुईवटा गाई छ, एउटा बाछा, अनि यहाँ चाहिँ बाख्रा पनि छ। र फ्रेन्ड्स, यो चाहिँ हामीले लास्ट इयर रोपेको रुख हो। यो चाहिँ गुराँस हो। यो पनि मैले लास्ट इयर झन्डै अराउन्ड 250वटा बोट चाहिँ रोपेको छु। यो एन्टायर सबै जग्गामा यहाँ छ, यहाँदेखि यस्तो लगेर यो यताको यो जति देख्नुहुँदैछ एरिया यो डल्लै यहाँ चाहिँ नेचुरल वाटरफल आउँछ है बर्खाको टाइममा। अनि यो चाहिँ एकदम राम्रो ल्यान्डस्केप छ क्या यो जग्गा। यो पर खोल्चासम्मै हो, यहाँदेखि यो डल्लै देखेको एरिया डल्लै हो, यता माथिदेखि यो तलदेखि उँभो। यहाँदेखि हेर्दै जानुभयो भने यहाँ डिले डिल। आज अर्को रुख पनि हामी यतै रोप्ने। यहाँ पनि छ गुराँस हो, यहाँ छ, यहीँ छ, यतै छ। अनि यहाँ चाहिँ किनभने चिसो जग्गा हो कि, त्यही भएर हामीले धुपी पनि रोपेको छ। धुपी चाहिँ अहिले देखेको छैन, अस्ति यहाँ मुनि मुनि रोपेको छ हामीले धुपी हो, यो मुनिको लाइनमा डल्लै। यता चाहिँ यस्तो छ, अलिक पाखा पाखा छ टार छोडेर। यो चाहिँ टिम्बुरको रुख है, सेल टिम्बुर भन्छ नि त्यसको रुख है। टिम्बुर पनि छ यहाँनिर, एउटा दुईवटा यहाँ अगाडि एउटा छ हो, थुप्रै छ। यो बाजे बाबाको यो छ नि गराएको, सिधा गरा छ नि त यहाँदेखि कि ऊ परसम्म, त्यहाँदेखि सिधा ओह्रालो स्ट्रेट लाइन बनाएर रोप्नु पऱ्यो नि। ल अब फर्स्ट चाहिँ यो बाँसदेखि स्टार्टै रोप्नु आज चाहिँ प्लान्टेसन। अझ त भाइ यहाँ एउटा रोपिदियो, यहाँ एउटा अलिक उता रोपिदियो, अलिक भित्ता भित्तामा रोप्नु हो यता।
देख्यो माया गरेको। Love you pay गर लभ you.
के चाहिँ
ऊ हो नानी, ऊ टेक टेक।
होइन, उँभो जाओस् न बडा उकालो उकालै हो, यो लामै जाओस् न उकालो अन्त हो यसो हो, यो सुरिलो गएको राम्रो नि अन्त,
टोक्छ है फर्केर।
कहाँ काटिबस्नु, ठिक छ। यो फुल चाहिँ यस्तो दामी रहेछ कि नर्मली यो हुनु त चारपट्टि हुन्छ, तर यस्तो हेर्दा कस्तो दामी देखेको नि, हरियो भएर हेर्नु नि। लु छिटो है, अब चाहिँ लास्ट लास्ट पुग्यो हामीहरू प्लान्टेसनको है। लु छिटो हिँड त, अब पानी पनि पर्नु थाल्यो, छिटो रोपिसक्नुपर्छ। अब last 20 remaining, how much remaining अरे? 20 होइन 21वटा होला अब चाहिँ सक्न आँटे। र फ्रेन्ड्स अघि चाहिँ नि मैले फोन बोक्नु बिर्सेछु कि भिडियो गर्नु पाइनँ नि। अघि यतानिर यो बाँसहरू के केहरू पुरा लगायो। अब अहिले चाहिँ यहाँदेखि उँधो, यो उँधो चाहिँ यो पैँको रुख लाउनु आँटेको, चेरी। माटो हाल। अँ
उता हेर्दै गर्नु। लु तिमी हाल।
फ्रेन्ड, म चाहिँ यहाँ माटो हालिदिँदैछु।
ल
ए म चाहिँ फ्रेन्ड, म चाहिँ ट्रीहरू रोप्दैछु।
के को ट्री अरे भाइ यो?
थाहा छैन।
Cherry blossom.
Cherry tree.
Cherry tree, cherry फल्छ त्यसमा।
अँ
आउन सोफिया।
लु बाबा।
लु गाडा हो त्यहाँ के रोपेको?
यो चेरी हो।
कति रोपिसक्यो तिमीले अहिलेसम्म?
दुईटा।
दुईवटा मात्रै भयो?
हजुर।
के रहेछ रे भाइ? नरङ के रहेछ रे?
बुलबुला।
भुलभुलैया।
ए बुलबुलैया।
कहाँ हराएको अब गयो तिमीहरू तलै? मकै भाँच्छ अब गुच्चीले त। तिमीहरू देऊ मात्रै, बाजेले हालिदिनुहुन्छ। लु
अरे हम भूल भुलैया में एंजॉय करते हैं ना। जा अभी चले।
मकैमा कुद्नु हुँदैन मकैबारीमा?
कूदने ना बिस्तारी पहले जाओ।
अब तल डिलमै।
फिर यहाँ है बुलबुला।
खै
बुलबुलैया ही बुलबुलैया।
भुलभल्ला के के भन्छ हौ?
हाँ नीचे चलो।
रुख रोप्ने मान्छेहरू फेरि ठुलो भएर केही छैन नि त। बिरुवा लैजाऊ न अन्त। ए यी स्याप्लिङ क्याच।
नहीं। निनो। ओइ आई।
उता नखेल नखेल कि भाइ, ऊ अझ त्यसो आउँदैछ।
आपा मैले अदुवा र मकै रोपेको थिएँ, कति ठुलो भयो।
हौ अँ तिमीले रोपेको मकै ठुल्ठुलो भएछ त है।
इधर रोपेंगे हम।
लु रोप रोप रोप, एकछिन बाजेले बनाइसक्नु देऊ।
खतरनाक।
यहाँतिर चाहिँ सब गुराँस रोपेको छ है।
अरे चलो चलो।
यहाँ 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 पनि छ एउटा बोट गुराँस हो। यो चाहिँ लास्ट इयरको प्लान्टेसन हाम्रो, योपालिको चाहिँ फेरि चेरी होइन। अँ उहाँ भित्र अघिको झन् कस्तो दामी भइरहेको थियो, झारको भित्र राम्रो मजाले पलाउँदो रहेछ हौ।
अब उतै हिँड्नु सक्दैन, उपर देखाइदिनु।
आपा man versus wild.
हेरौँ है, मकैबारीमा मजा आइरहेछ आज चाहिँ।
खै चल्नु सकेको
ऊ सोफियाको कम्पेरिजन गर्छ है। सोफिया भन्ने यहाँनिर बिहानदेखि बेलुकासम्मै। ए चढ्यो चढ्यो, खतरा घोडा टेकेर भए पनि चढ्यो। नानीहरूलाई चाहिँ यस्तो यस्तै ठिक छ है, घरमा बसेर गर्नुभन्दा चाहिँ जागेछ।
आपा फ्रेन्ड फ्रेन्ड
ए
फ्रेन्ड आपा
यहाँ चाहिँ हामीले धुपी पनि रोपेको छ है।
आपा आपा फ्रेन्डले एउटा चिज देखाउँछु दिन्छु।
त्यहाँ छ एउटा, त्यहाँ छ।
यो 5-6 वर्ष पछाडि त अग्लो अग्लो हुन्छ।
देखाइदिन्छ अरे पछि।
खै
फ्रेन्ड कि यहाँ चाहिँ म उभिएर चाहिँ निस्किने हो।
के गरेको अब घोच्ला नि खतरा। ओ गुड बोय, अहिलेदेखिको यसरी हिँड्नु सिक्नुपर्छ जङ्गलतिर।
गाडी के चोटी में आ गया।
ऊ अगाडि घोचा झन्डै। ल हिँड हिँड माथि फेरि
अरे नीचे
फेरि माथि माथि भित्तामा अब।
उसलाई सजिलोमा
अँ
बुलबुलैया।
अहिलेसम्म उसले रोपेन सबै।
अरे
के पायो बिनाले आज? कालुङ्गे च्याउ देखाउ त खै। अँ कालुङ्गे हो, कालुङ्गे दामी रहेछ। ल हाम्रो यो बारीमा चाहिँ यस्तो पनि फल्छ है यो मसरुम, एकदमै ओरिजिनल अर्ग्यानिक मसरुम।
मसरुम अर्ग्यानिक।
यसको नाम चाहिँ कालुङ्गे च्याउ।
अब यसको त्रान
तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ यो चाहिँ कालुङ्गे है, कालुङ्गे च्याउ।
पानी पऱ्यो, छाता ओढ्दा पनि हुँदो रहेछ।
अझै यो त ठुल्ठुलो हुन्छ नि है बडा, राम्रो फर्स्ट टाइम त अझै ठुल्ठुलो हुन्छ नि।
दामी रहेछ, दामी।
अँ यो भर्खर निक्लेको रहेछ भाइ। त्यो अहिले लास्टमा त्यो त्यहाँ होइन। ल अब के भन्नु छ साथीहरूलाई भनिहाल, कतिवटा पुगिसक्यो? 80 भन्दा बेसी रोपिसक्यो भाइले आज है। के भन्नु छ लु भन त, यता यहाँ आएर भन नि छिटो, के भन्ने अब फ्रेन्ड्सहरूलाई? म जस्तै यसरी
म जस्तै यसरी फुल रोप्यो भने चाहिँ फ्रेस एयर।
फुल होइन हौ, रुख ट्री।
म जस्तै यस्तो राम्रो राम्रो ट्रीहरू रोप्यो भने चाहिँ फ्रेस एयरहरू पाउनुहुन्छ तपाईँहरूले।
अँ तिम्रो अनुहार आमामा गाला घाँटी देखाउ त खै, यता अर्कोपट्टि रातै रातै।
किरा किरा
आज त नानीको बिचरा, तर भए पनि रोपिरहेछ है। मेरो छोराले चाहिँ यतिको काम चाहिँ गर्छ है। आज 100 क्रस गर्ने भनेर आएको, 80वटा भइसक्यो हो। रोपेको छ रोपेको छ पराईले बिचरा, दुईजना भएर ऊ पानी परिसक्यो भए पनि मानेको छैन। ल अब चाहिँ साथीहरू एकैचोटि मेरो ब्याट्री पनि कम्ती हुँदैछ हो, एकैचोटि लास्टमा सक्नु आँटेको लास्ट फिनिसिङ देखाउँछु ल तपाईँहरूलाई। भिडियो पनि बेसी लामो हुन्छ होला होइन, फेरि सबै देखाउँदा।
चलो माटो डालो माटो।
ल यो चाहिँ उनीहरूले रोपेको चाहिँ देखाइदिइहाल्छु लु।
मेरा भाइ माटो का जंग लगा दिया मैंने तो। की मारेगा?
Yahoo Yahoo Yahoo. चलो बेबी डाली।
यसलाई चाहिँ हामी चाहिँ नेपालीमा चाहिँ पैयुँ भन्छ, पैयुँको रुख भन्छ कि। तर यो चाहिँ
रोप्या चलो।
यो चाहिँ के हो भन्दाखेरि बादमा चाहिँ
मेरी दिस मेरा।
फुल फुल्दा चाहिँ एकदम दामी। ल भाँचिन्छ, नगर त्यसो।
ठीक है, ये मेरा है।
फुल फुल्दा चाहिँ एकदमै राम्रो देख्छ।
वो देख, मेरा तुझसे भी लंबा है।
ल अब चाहिँ सक्नु आँटेको थिएँ कि दुईवटा तिनवटा जस्तो मात्रै उब्रेको थियो हो। यहाँ आइपुगिसकेको थियो रोपेर परदेखि पानी कति लाग्यो। अब चाहिँ एकछिन चाहिँ रेस्टै अब। ल अब रेस्ट गर्ने बेला भयो नि। पानी परेर बिजोक यहाँसम्म आइपुगेको छु। त्यो तल ऊ तलदेखि स्टार्ट गरेको यो डल्लै घुमेर हामी आइपुग्यो। झन्डै 97वटा चाहिँ भइसकेको छ हो। अब चारवटा छ, 101वटा रोप्ने कि। पानीले अलिकति डिस्टर्ब गरिहाल्यो। अब पानी रहेपछि चाहिँ फेरि रोप्ने। पानी पऱ्यो। आमामामामा, अचानक यत्रो ठुलो पानी आयो नि। धन्न यहाँ चाहिँ घर छ, प्लेस छ। आमामामा, पानी आएर भिज्यो। अब चाहिँ लन्च टाइम। लन्चमा चाहिँ के छ हौ? छिटो मिठो चाहिँ यो आजको है जङ्गलमा पिरो पिरो अघि परे। पानी परेर चुलाएको छ भने बस्छ, तातो भयो, मजा भयो। लाइट छैन जङ्गलमा, यस्तै हो जङ्गलको घरमा हो, अँध्यारो अँध्यारै छ। आजको लन्च पनि रेडी भयो। अब यो खाएर फेरि उब्रेको रुख रोपिहाल्नु पर्ने छ, पानी पनि रह्यो। यो चाहिँ आजको लास्ट, हाम्रो लास्ट प्लान्ट। यहाँदेखि यसरी लाइन ऊ परसम्म रोपेको छ, ऊ तल डिलदेखि आएको। ओके फ्रेन्ड्स, अब आजको दिन चाहिँ यस्तै थियो है। र फ्रेन्ड्स, हामी चाहिँ ट्री प्लान्टेसन गरिसकेर आइसक्यौँ घरमा। र अलमोस्ट भन्दा पनि टोटल 101 चाहिँ पुऱ्यायो हामीले है। 101 प्लान्टेसन गऱ्यौँ, 101 ट्रिज। अनि त्यस्तै थियो आजको दिन। र फेरि भोलि अर्को भ्लगमा तपाईँहरूलाई भेट्नेछु है। विकेन्डमा चाहिँ भ्लग बनाउँदैछु। अस्तिको हप्ता चाहिँ गर्नु पाएन, कारण अब काममा बिजी भयो, भ्लग मात्रै बनाइबस्नु पनि भ्याउँदैन होइन। सो त्यही भएर सो भोलि फेरि अर्को भ्लगमा भेट्नेछु। त्यति बेलासम्मको लागि take care, bye bye, see you tomorrow. Thank you so much for watching. र स्पेसली हाम्रो च्यानललाई फलो चाहिँ गरिदिनुहोस् है, सब्सक्राइब चाहिँ गरिदिनुहोस्, अनि मेरो फेसबुकको पेजलाई पनि फलो चाहिँ गरिदिनुहोस्। Thank you so much.